नमस्कार साथीहरू, welcome to ई ज्ञान गुन्ज। तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरु सामु एउटा नयाँ आईपिओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यस भिडियोमा पाँचथर पावरको आईपिओ निष्कासन सम्बन्धी विषयवस्तुमा चर्चा गर्नेछु। पाँचथर पावरको आईपिओ निष्कासन भएको छ र क-कसले आवेदन दिन पाउँछन्, कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पाँचथर पावर कम्पनी लिमिटेडले पुस 30 गतेदेखि आईपिओ निष्कासन गरेको छ। कम्पनीले 9,62,50,000 रुपियाँ बराबरको 9,62,500 किता साधारण सेयर जारी गरेको हो। यस आईपिओमा छिटोमा माघ 14 गतेसम्म र ढिलोमा माघ 29 गतेसम्म आवेदन दिन सकिनेछ। निष्कासन भएको यस सेयर आयोजना प्रभावित फिदिम नगरपालिका, हिलिहाङ र फालेलसङ गाउँपालिकाका स्थानीयहरूले आवेदन गर्न सक्नेछन्। कम्पनीले आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटललाई नियुक्ति गरेको छ। कम्पनीले निष्कासन गरेको आईपिओलाई केयर रेटिङ नेपालले केयर एनपी आईपिओ ग्रेड 4 प्रदान गरेको छ, जसले कम्पनीको आधारभूत पक्ष औसतभन्दा कमजोर रहेको जनाउँछ। आईपिओमा स्थानीयहरूले न्यूनतम 10 कितादेखि 9,620 कितासम्म आवेदन दिन सक्नेछन्। यस आईपिओमा स्थानीयहरूले न्यूनतम 10 कितादेखि अधिकतम 9,620 कितासम्म आवेदन दिन सक्नेछन्। पाँचथर पावर आईपिओको दरखास्त फारम प्राप्त गर्ने र बुझाउने 4 स्थानहरू यस प्रकार छन्। पाँचथर पावर कम्पनीको हेवा खोला ए जलविद्युत आयोजनाको कार्यालय, फिदिम नगरपालिका 10, याङनाम। कृषि विकास बैंक शाखा कार्यालय, फिदिम पाँचथर। सेन्चुरी कमर्सियल बैंक शाखा कार्यालय, फिदिम पाँचथर। गुडविल फाइनान्स शाखा कार्यालय, फिदिम पाँचथर। यी स्थानबाट तपाईले दरखास्त फारम प्राप्त गर्न सक्नुहुन्छ र आवेदन भरिसकेपछि पनि यिनै स्थानबाट बुझाउन सक्नुहुन्छ। यस कम्पनीले 2075 साल पुस 13 गते धितोपत्र बोर्डबाट आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणलाई गरी कुल 19,25,000 किता आईपिओ निष्कासनको अनुमति पाएको थियो। पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित पाँचथर जिल्लाका स्थानीय बासिन्दाका लागि 9,62,500 किता निष्कासन गरेको हो भने दोस्रो चरणमा सर्वसाधारणको लागि आईपिओ निष्कासन हुनेछ। कम्पनीले संस्थापक सदस्यहरूबाट जारी पुँजीको 80% अर्थात् 70 करोड रुपियाँ चुक्ता गरिसकेको छ र जारी पुँजीको 20% आईपिओ निष्कासनबाट चुक्ता गर्नेछ। कम्पनीले 14.9 मेगावाटको हेवा खोला ए आयोजना निर्माण गरी विद्युत उत्पादन समेत गरेको छ। यस जलविद्युत कम्पनी 2 अर्ब 60 करोड रुपियाँ लागतमा पुरा भएको हो र यस कम्पनीबाट उत्पादित बिजुली ताप्लेजुङ, पाँचथर, इलाम र झापामा रहेको प्रसारण लाइनमा जडान गरिने जानकारी छ। कम्पनीले यस आयोजनाबाट 2073 माघ 22 गतेदेखि विद्युत उत्पादन सुरु गरेको हो। हस्त साथीहरू, पाँचथर पावरको आईपिओ सम्बन्धी भिडियो यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। साथसाथै आगामी दिन पनि सेयर बजार र आईपिओ सम्बन्धी नयाँ नयाँ जानकारी प्राप्त गर्नको लागि ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।